वास्तवमै किताबहरु च्यात्नुपर्छ, विद्यालयहरू भत्काउनुपर्छ। नमस्कार, म युवराज सुनुवार, आफ्नै कथा युट्युब च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। आजको मेरो विषयवस्तु रहेको छ किताबहरु च्यात्नुपर्छ र स्कुलहरु भत्काउनुपर्छ। त्योभन्दा अगाडि यो आफ्नै कथा युट्युब च्यानललाई यहाँहरूले सर्च गरेर सब्सक्राइब, कमेन्ट, सेयर आदि गरिदिनु हुनेछ भन्ने अनुरोध गर्दछु। वास्तवमा हामी नेपाली विद्यार्थीहरूले कक्षा 1 देखि 12 सम्म नेपाली, अङ्ग्रेजी, गणित, विज्ञान, सामाजिक अनिवार्य विषयका 12वटा किताबहरू पढिसकेका हुन्छौँ। तर हामीले हाम्रो दैनिक जीवनमा सामान्य चेक जर्नलहरू भर्न सक्दैनौँ, माइनिटिङहरू लेख्न सक्दैनौँ। 12 कक्षा पास गरेका छौँ, तर कक्षा 4-5 मा आएर अङ्ग्रेजी पढाऊ, गणित पढाऊ, विज्ञान पढाऊ भन्दाखेरि 12 कक्षा पढेर हामीले कक्षा 4-5 मा अङ्ग्रेजी, गणित, विज्ञान जस्ता विषयहरू चाहिँ पढाउन सक्दैनौँ। हामीले 12 वर्षसम्म 12वटा किताब पढ्यौँ, नेपाली, अङ्ग्रेजी, सामाजिक विज्ञान अनिवार्य विषयको 12 वर्ष समय हाम्रो खेर गएको छ। यो 12 वर्ष खेर फाल्ने किताब हामीले पढेर त्यसलाई उपयोगमा ल्याउन सक्दैनौँ भने त्यो किताबलाई किन पढ्ने, त्यो किताबलाई च्यात्ने। 12 वर्षसम्म हामीले विद्यालय धाएर पढेको विषयमा चाहिँ त्यसलाई हामीले जीवन व्यवहारमा लागू गर्न सक्दैनौँ भने त्यस्तो विद्यालय किन जाने, त्यस्तो विद्यालयलाई भत्काउने। भनाइको मतलब हामीले हाम्रो जीवन सञ्चालनको निमित्त, दैनिक व्यवहारको निमित्त त्यो शिक्षा प्राप्त गरेर हाम्रो जीवन सञ्चालन गर्न सक्ने खालको शिक्षा हुनुपर्दछ। मानिलिउँ हामीले तरकारी खेती नै गर्यौँ, त्यो तरकारी खेती गर्न हामीले सानै 2-4 कक्षादेखि सुरु गर्दा भयो। पशुपालन हामीले 2-4 कक्षादेखि सुरु गर्दा भयो। हाम्रो कक्षा 12 पास गरे पश्चात चाहिँ अध्ययनको लागि विदेश जाने एउटा चलन छ। त्यहाँ गएर पनि विशेष गरेर विद्यार्थी भिजामा, विद्यार्थी प्रवेश आज्ञामा जाने, तर त्यहाँ गएर पढ्दै काम गरेर पैसा कमाउने। विदेशै गएर हामीले पैसा कमाउँदा पनि हामीले पशुपालनमा भैँसी पालन, गाई पालन, सुँगुर पालन, कुखुरा पालनमा नै राम्रो अनुभवबाट चाहिँ हामीले ज्ञान प्राप्त गरेका छौँ भने विदेश जाँदा पनि त्यो ज्ञान काम लाग्दछ। तरकारी खेती, खेतीपालन, पशुपालनमा पनि हामीले राम्रो ज्ञान प्राप्त गरेका छौँ भने विदेशै जाँदा पनि काम लाग्छ। होइन भएन, विदेश गएन भने पनि आफ्नो जीवनमा लागू गरेर पनि त्यसमा हामीले आय आर्जन गरेर आफ्नो जीवनलाई सञ्चालन गर्न सक्छौँ। तर 12 वर्षसम्म हामीले नेपाली विषय पढ्यौँ, स्पष्ट नेपाली लेख्न पढ्न सक्दैनौँ। 12 वर्षसम्म हामीले समय व्यतीत गरेर 12वटा अङ्ग्रेजी किताब पढ्यौँ, तर हामी सामान्य अङ्ग्रेजी जान्दैनौँ लेख्न बोल्न। 12 वर्षसम्म हामीले गणित विषय पढ्यौँ, तर सामान्य हिसाब हामी जान्दैनौँ भनेदेखि 12 वर्षसम्म पढेको त्यो किताब, 12 वर्षसम्म गएको त्यो विद्यालयको काम छैन। यसैले हामीले किताबहरू च्यात्नुपर्छ र विद्यालयहरू भत्काउनुपर्छ र हाम्रो दैनिक जीवनमा काम लाग्ने लसुनै रोप्दा पनि, प्याजै रोप्दा पनि त्यो विषयमा विशेष ज्ञान छ भनेदेखि उसले ठुलो भोल्युममा लसुन खेती, प्याज खेती गरेर चाहिँ आफ्नो जीवनलाई सञ्चालन गर्न सक्छ। उसले सुँगुरै पालन, बाख्रै पालन गर्छ भने पनि त्यो सम्बन्धीमा उसले विशेष ज्ञान प्राप्त गरेको छ भने त्यही व्यवसाय गरेर उसले आफ्नो जीवन सञ्चालन गर्न जान सक्छ। वैदेशिक रोजगारमा जाँदा पनि उसले आफूले प्राप्त गरेको ज्ञानलाई त्यहाँ गएर लागू गरेर चाहिँ आफूले रोजगार प्राप्त गर्न सक्छ। हाम्रो दैनिक जीवनमा आवश्यक जस्तै कम्प्युटर, हामीले 2-4 कक्षाबाटै कम्प्युटर सुरु गर्दा भयो। भोकेसनल, व्यावहारिक, व्यावसायिक विषयहरूलाई चाहिँ हामीले 2-4 कक्षादेखि नै सुरु गर्दा भयो नि त। र जसको जे विषय छ, जसको जेमा चाहिँ ज्ञान छ, उसको रुचि छ, त्यही विषयमा चाहिँ उसलाई गाइड गरेर लानुपर्छ। र पाठ्यक्रम फिनल्यान्ड भन्ने देशमा एउटा यस्तो जीवन उपयोगी पाठ्यक्रम छ जहाँ शिक्षकलाई एउटा पाठ्यक्रम चयन गर्न दिइन्छ र कुन विद्यार्थीको के क्षमता छ र त्यो विषयमा उसलाई चाहिँ अगाडि बढाउने अर्थात् पाठ्यक्रम, विषयवस्तु चयन गर्ने जिम्मेवारी त्यहाँ एउटा शिक्षकलाई हुन्छ। त्यसै गरेर त्यस्ता विद्यालयहरू हुनु पर्यो, त्यस्ता विषयवस्तुहरू हुनु पर्यो। त्यो विद्यार्थीको सिकारुको इच्छा, रुचि, चाहनामा निर्भर हुनु पर्यो र त्यो विषयमा उसले अध्ययन गरेपछि उसले 12 वर्ष त के 10-12 वर्ष अध्ययन गर्दाखेरि आफ्नो जीवनलाई काम लाग्ने कुराहरू प्राप्त गरेर त्यसैमा उसले चाहिँ ज्ञान प्राप्त गरेर आफ्नो जीवन सञ्चालन गर्न सक्ने किसिमको शिक्षा हुनुपर्दछ। यसरी 12 वर्षसम्म 12वटा किताब बोक्ने, 12 वर्षसम्म विद्यालय जाने र 12 वर्षको समय चाहिँ वेस्टेज गर्ने विद्यालयहरू भत्काउनुपर्छ, त्यस्ता किताबहरूलाई च्यात्नुपर्छ भन्ने सन्देशको साथ म आफ्नो भनाइहरूलाई अन्त्य गर्न चाहन्छु। र अब नियमित रूपमा एउटा शैक्षिक सवाल, राजनीतिक सवालमा नियमित भिडियोहरू आउने समेत म यहाँहरूलाई अनुरोध गर्छु र मेरो आफ्नो युट्युब च्यानल आफ्नै कथालाई यहाँहरूले चाहिँ सब्सक्राइब, कमेन्ट्स, सेयर गरिदिनका लागि हार्दिक अनुरोध गर्छु। हस्, नमस्कार।